आउनुहुन्छ क्या?
ल्हानान थुजेछे, अजितमान ज्योज्यो, तामाङगदेला दोङराप ख्रेन्बाला लागिरी अजितमान ज्योज्योला प्रस्तुति, साह्रन सेम थुर्बा प्रस्तुति। चु तामाङला रिसर्च विज्ञान हिन्ना य्हाङला ज्योज्यो, ज्योदा ल्हानान थुजेछे। तिनी तामाङ दाजाङला चुह्रङ्बा सङ्गम मुला कि तामाङला विभिन्न क्षेत्ररी जोड्दिबा अग्रजगदेदेन छ्याम तामाङ ग्योइसे परामर्श लजिबा मुला। ङादा मन मुला कुलमान घिसिङ आस्याङसेनोन दाते तामाङ ग्योइरी तिलै सुङ्ला भिबा ङाला अपेक्षा मुला। य्हाङला गेताङरी पहिलाला नाङसल क्लबला चु य्हाङला मिक्साङ लाइबा आङा मिथिला स्याङदन, गजल भ्रिबा ग्यागर स्याङगदे दोबा मुला। य्हाङला ङेमा थान्बाला ज्योज्यो मुला। व्हाइखा थान्बाला लागिरी ह्राङ तयार तस्युगो, दाते ङ्योइसेला मुला। चु छ्यामरी य्हाङला खेम्पो तिनी, खेम्पोसेनोन य्हाङला चु छ्योइ थोरी लेङ्मो थान्बाला लागिरी ङन्थिङसे मोइजन लबा मुला। य्हाङला तामाङ खेन्बोगदेला संगठन बौद्ध धर्म अध्ययन केन्द्रला अध्यक्ष खेन्बो फुर्बा लामा तामाङसे चु धम्मपदरी भ्रिबा तामाङ ग्योइ थोरी लेङ्मो थान्बाला लागिरी खेम्पोदा मोइजन फुल्ला।
तामाङ ब्रिखेनगदेला साहित्य ल्होसार, चुनोन ल्होसार, सोनाम ल्होसारदेन चुरी चु घ्रेन डोन्बोगदे, विशेष डोन्बोगदे जम्मा चुरी फेप्खबा न्यबा न्यङगोर आफन्त जम्मादान लसो फ्याफुल्ला, नमस्कार, टासी देलेक। चु एकदम ङादा सेम तिङ न्हङसेन खुसी तजी है। तर तामाङ ताम पाङ्ना पाङ्ना गुङरी या नेपाली आइसम आँटी पुरिम तामाङ ओसे लमा। ओसे लमा य्हाङला तामाङनोन, तर चु किताबनोन तर धर्मपद किताब, बुद्धला ज्ञानला किताब, धनबहादुर तामाङ पाख्रिनसे चुरी ज्यना लसी जति नेपाल आखोबा संस्कृति मुबा किताबगदे है, चुह्रङ् ह्राङलान तामरी, य्हाङलान भाषारी चुह्रङ् लसी उल्था लमा एकदम मुनि लामागदे एकदम खेम्बो लोबेन लामागदे, तामाङ लामागदे एकदमै सहज तनिला है। कदे ताम य्हाङला दान्दे नाम्सा नाम्सा निमा कदेसेम तामाङ ताम, नेपाली ताम आसेबगदे ल्हानान मुला है। ओसे लमा बेनादान ज्यबा तला भिसी चा ङाइ सेमरी ओजा म्हन्जी। ओजासेन रेम चु तिनी विशेष धर्मलान, धर्मपद चु धर्मलान हिन्ना। य्हाङ बेनान दारेम चु बुद्धिस्ट तजी, हामी सबैजना एउटा बौद्ध धर्म भइसकेपछि एउटा के रहेछ, हामी बौद्ध शिक्षा, बौद्ध धर्म, बुद्ध भगवानले देखाउनुभएको एउटा मार्ग, त्यो के रहेछ, हामी सबैले चाहिँ त्यसमा पनि अलिकति ज्ञान भयो भने अवश्य पनि हामीले यो पाएको मानव चोला चाहिँ व्यर्थमा खेरो जाँदैन कि जस्तो लाग्छ। किनभने बौद्ध शिक्षाको परम्परा त्यही भनेको छ। हुन त हामी एउटा धेरै अब हाम्रो संस्कार, एउटा पहिचानको लागि आफ्नो संस्कार छ, संस्कृति छ, सबैलाई हामीले सम्हाल्नुपर्छ। त्यो सँगसँगै हामीले यसरी नै बौद्ध शिक्षा, बौद्ध धर्मको किताबहरू यसरी तामाङ भाषामा यसरी सबैलाई बुझाउनु सक्यो भने अहिले जति पनि अब मलाई जहाँसम्म लाग्छ, अब पहिला हामी गाउँमा हुँदाखेरि सबैजनाले तामाङ कुरो बोल्थ्यो, तर हामी गाउँ छोडेर आइसकेपछि हामी सबैले आफ्नो भाषा त्यहाँदेखि कहाँ हरायो हरायो, थाहै हुँदैन।
म पनि त्यस्तै हो। अब रामेछापमा जन्मियो, सुनबती गाउँपालिकामा बस्यो, 13 वर्षसम्म गाउँमै हुर्के। हुर्किसकेपछि 13 वर्षपछि म इन्डियामा पुग्यो, 20 वर्ष बस्यो। बसिसकेपछि अध्ययन गर्यो, अध्ययन गरेर फर्केर आउँदाखेरि आफ्नो तामाङ भाषा त्यहाँदेखि बिस्तारै हराउँदै गयो। त्यहाँदेखि बुझ्न त बुझ्यो, तर बोल्नलाई गाह्रो हुने त्यो समस्याहरू हामीलाई, अब मलाई मात्रै होइन, सबैमा त्यही देखिन्छ। किनभने त्यही भएर चाहिँ हामीले आफ्नो भाषालाई कसरी हुन्छ अगाडि बढाउनलाई हामी अलिकति सबैजना एकता भएर अगाडि बढ्यो भने एकदमै राम्रो हुन्छ। जहाँसम्म लाग्छ हामी हुन त अब कस्तो देखिन्छ भने मैले देख्दाखेरि चाहिँ हामी हुन त गुम्बा शिक्षा अर्कै आफ्नै ठाउँमा छ, तर बाहिर आउँदाखेरि बाहिर शिक्षा आफ्नै ठाउँमा छ। त्यो सँगसँगै हामी समाज एक हुनको लागि जस्तै तामाङ गीत एउटा छ नि, जस्तै साङसेर्गेम गर्दाखेरि गीतहरू कलाकारहरू गाउनु भएको छ नि, स्याब्री केसा न्याम तामाङ, लोरी केसा न्याम तामाङ, नुब्री केसा न्याम तामाङ भनेर राम्रो उहाँहरूले बताउनु भएको छ। किनभने हामी जस्तै पूर्वको तामाङको बोल्ने भाषा अर्कै छ, पश्चिमले बोल्ने भाषा अर्कै छ, अनि दक्षिणले बोल्ने भाषा अर्कै छ, उत्तरले तामाङले बोल्ने भाषा अर्कै छ। तर हामी यसमै चाहिँ अल्झेर बसेको छ। किनभने हामी वाद विवाद, अब उता बोल्यो भने यता भएन भने, यताले बोल्यो भने उता भएन भने, त्यो अब मेरो व्यक्तिगत विचारमा चाहिँ हामीले सबै तामाङ भाषा नै हो, त्यो भाषालाई हामी कलेक्सन गरेर एक ठाउँमा बसेर अब पूर्वको तामाङले बोल्ने डिक्सनेरी त्यहाँ भाषा डिक्सनेरीमा हाल्ने, पश्चिमले बोल्ने पनि हाल्ने, अब सबै ठाउँको बोल्नेहरू चाहिँ एउटा डिक्सनेरी कलेक्सन गरेर बनायो भने भाषा मिल्छ कि जस्तो लाग्छ। उदाहरणको लागि जस्तै हामी तामाङबाट लसो फ्याफुल्ला भन्छ नि, अब त्यो छ्योइ भाषामा ठ्याक्कै अब छ्योइले पढ्दाखेरि छ्याफुल्ला भन्छ, फाइ त छ्या भनेर पढ्यो भने हामी तामाङले कसरी पढ्यो, फाइ त फ्या भनेर पढ्छ, एउटै हो। तर हामी कहाँ गयो भन्दाखेरि अब टिबेटी भाषामा यता आफ्नै गयो सम्बोडामा है, तर हामी तामाङ कहाँ गयो भने संस्कृतमा गएको छ, ठ्याक्कै त्यहाँ टिपेको छ। जस्तै उदाहरणको लागि हामीले अब यो कपाललाई क्रा भन्छ है, अब यो क्रा भन्दाखेरि करेक्ट त क्रा भनेर जाँदाखेरि संस्कृत उच्चारण भयो, तामाङसँग संस्कृत यसरी कनेक्सन भएर गयो। तर अब त सम्बोडामा छ्योइमा पढ्दाखेरि करेक्ट टा भनेर गयो है, त्यो मात्र फरक हो। तर हामीले अलिकति उच्चारणमा है, उच्चारण चा न्यामान तामाङ ग्यामसे चा जकि चुराङबडिम बिसी चा जस्तै दाङिङ बिबा खमुला, दाइक ङाक्रोन बिबा खमुला के थेरी चा दाङिङ बिबा चा पुरानो शब्द, पुरानो शब्द चा दाइक डिक्सनेरी मुला के थेला मिन चा दाइक ङाक्रोन बिमुला। थेरी चा म्हाइसम चा य्हाङ तामाङला शब्दगदे बेनान धेरै खमुला है। तामाङदेन ढिक्बा शब्दगदे चा बेनान धेरै खला। ओजके थेयान्दे चा कलेक्सन लसम चा तिला बेनान तामाङ ग्योइगदे चा बेनान ग्लागिरी खला कि भिसी ङाइ सेमरी म्हान्बा मुला, सेमरी ओजा किन्बा मुला है। ओला छ्याम छ्याम ङाइ चु किताब जकि पढब लजी। एकदम ज्यबै मुला है, चु पेज नम्बर कति भिसम ङाइ पढब लमा चु अक्षर चाहिँ जकि जजाब तसी ज्यना प्रष्ट आम्राङ्मुडिम है। चु पेज नम्बर 77 गेगे टिम ल। यहाँ ङानोन ङाला दोस्ता हिन्ना, ङाला दोस्ता स्य्हान्दो ह्राङ आता भिबा चु शब्द एकदम घ्रेन मुला है। चु छ्योइसे तिल भिबा चा छ्योइले ठक्कन कन्भर्ट लमा ह्राङनी ह्राङगी गोइन्दे स्य्हान्नी सुसी गोन्दु ग्युर भिबा चा छ्योइसे शब्द चाहिँ ठक्कन तामाङरी उथा लमा चा ह्राङनोन ह्राङ, ह्राङला मालिक चा ह्राङनोन हिन्ना भिबा सुङ्मुला है। ह्राङला मालिक चा स्य्हान आहिन भिसी बौद्ध धर्मसे प्रष्ट उन्मुला। ओसेम चा ह्राङसे तिल तिल लतोःबा, ओसे लमा चा ह्राङला मालिक नै ह्राङनोन दोतोःला, अरूसे अर्कोसे ह्राङला तिलै आल भिसी ठक्कन चुह्रङ् लसी चुरी सुङ्मुला है। अनि अर्को चुरी अर्को चाहिँ ज्यबा गिक ताम चा तिल मुला भिसम, चुरी 69 नै पेजरी मुला। यहाँ चुरीनोन गिक ङाइ चुरीनोन कन्भर्ट लमुला, चु छ्‌योइरी कन्भर्ट लमा चा तिल भिसम, थुप्नम दिक्बा छ्‌युइ मिटुइसिङ डोए दुङा छेके मिसेल निगी तोक्बा स्याङला पोप मिन्दे भिमुला है। चुरी चा तिल भिसम अब य्हाङसे लबा आज्यबा गे, आज्यबा पापगदे भेनन चा सांगेसे ख्रुसी आपिन है भिमुला है। ओसे लमा चा य्हाङसे लबा आज्यबागदे, पापला गेगदे, पापला कर्मगदे चा खसै खालैसे दासी आपिन। ओसे लमा ह्राङसेन चा ज्यबा गे लसम, ज्यबा धर्म कर्म लसम चा ह्राङनोन चा लिच्छा निसी सांगे दोलै भिसी चुरी चुह्रङ् लसी सुङ्बा मुला है। ओसे लमा चुरी पोइन्ट पोइन्टला तामगदे चा ल्हानान निम है। ओसे लमा चा दारेम समय लामा आरे, ओसे लमा ङाइ चा दारेम चु बुद्धलान य्हाङला धर्म, हाम्रो एउटा धार्मिक कार्यक्रम नै भएको, धार्मिकसँग जोडेको कारणले गर्दाखेरि अझै हामी जति पनि अब पूर्व, पश्चिम, उत्तर, दक्षिण, होइन, सबै ठाउँको तामाङहरू चाहिँ हामी एकता भएर अगाडि बढ्यो भने चाहिँ अवश्य पनि हामी परिवर्तन हुनलाई, हामी अगाडि बढ्नलाई यति समय लाग्दैन जस्तो मलाई पनि लाग्छ। किनभने अहिले जति पनि हामी अब धार्मिक, चाहे धार्मिकमा होस्, चाहे शिक्षामा होस्, जुनै पनि शिक्षामा अगाडि बढ्नको लागि अहिले हामी धर्मगुरुको टोलीहरू पनि छ, खेम्पोहरूको एउटा टिम वर्क छ, होइन? त्यस्तै गरी अब तपाईँले यो पुस्तक अझै बौद्ध शिक्षाको ग्रन्थहरू, होइन, अझै अनुवाद, अझै यसरी अगाडि बढाउनको लागि हामीले पनि तपाईँहरूलाई अब कस्तो सरसल्लाह के गर्नुपर्ने, होइन, हाम्रो पनि टिमवर्कहरू त्यस्तै छ। त्यही भएर चाहिँ हामी त्यसको लागि हामी अब लामा गुरुहरू, खेम्पोहरू पनि अब त्यसको लागि तपाईँहरूको एकदमै साथमा छ भन्दै मैले अब छोटो अब मेरो भनाइलाई यहीँ अब रोक्न चाहन्छु। धन्यवाद।
धेरै धेरै ल्हानान ल्हानान थुजेछे खेम्पोलादा, फुर्बा लामा तामाङ खेम्पो ह्राङदा ल्हानान थुजेछे। खेम्पोलादा ल्हानान थुजेछे। चोतेखेर य्हाङला डोन्बो दोगोसिबा मुला, नेपाल सरकारला सहसचिव य्हाङला आदरणीय रुद्र सिंह तामाङ ज्योज्योदा डोन्बोला दान्नी स्युबारी मोइजेन मुला। ङादा काठमाडौँ यम्बुरी हासी तामाङ ग्योइला एसे व्हाइ गोबा सेबा जिम भ्रितोःला भिसी ग्यामोन्बा ङाला अग्रजगदे तिनी कुरी थान्सी बागमती प्रदेशरी सरकारी कामकाजला गे तामाङ ग्योइग्यामसे सेङम्याङ्बा मुद्दा ढासी चु तिङ चोथेबा तसी ताम्पाङ्बा धिन हिन्ना। ङाला आशा मुला कुलमान आस्याङसेनोन दाते तामाङ ग्योइरीन ल्हेङ्मो थान्ना भिबा। आस्याङला अफिस धोतोःबा, चु नेपालभरनोन म्हि धोप तबा ग्लारी बत्ती लुङ्ना लतोःबा थेह्रङ्बा जिम्मेवार थोबा आस्याङ य्हाङ तामाङला कुलरी छेप्बा मुला। कुलमान घिसिङ आस्याङदा स्य्हान्दोला पालो थासी आस्याङदा ल्हेङ्मो थान्सी फेप्बाला लागिरी य्हाङला उज्यालो नेपालला हिरो कुलमान आस्याङदा खिउङसेन ताली रप्सी आस्याङदा मोइजेन मुला। आस्याङदा ल्हेङ्मो थान्बारी आस्याङदा चु माइक नै ओसोन भला आस्याङ। हुन त आस्याङ तन्ने।
नमस्कार फ्याफुल्ला, लासो फ्याफुल्ला। सर्वप्रथम म यो साहित्यिक ल्होछार कार्यक्रमको उपलक्ष्यमा आज हाम्रो पूर्व सचिवज्यू धनबहादुर तामाङज्यूले जुन तामाङ साहित्य जुन कन्ट्रिब्युसन उहाँले आफ्नो कार्यकालको सकेपछि फुर्सदमा जुन हिसाबले कन्ट्रिब्युसन गर्न खोज्नु भएको छ, उहाँलाई हार्दिक बधाई, धन्यवाद दिन चाहन्छु। वास्तवमा उहाँ सचिवको अवधि पुरा गर्न लागेपछि सकिन लाग्दाखेरि नेपालको मुख्य सचिव भइसकेको थियो, हुन पाएन। मुख्य सचिव भएको भए यो एउटा इतिहास पनि हुन्थ्यो। त्यो एउटा मलाई चाहिँ लागेको हुन्छ भन्ने चाहिँ मलाई विश्वास थियो, त्यो हुन सकेन। भए पनि पूर्व सचिवको पदबाट चाहिँ उहाँ रिटायर भएर यो तामाङ भाषामा धेरै काम गर्नुभएको रहेछ, साहित्यमा धेरै काम गर्नुभएको रहेछ। हार्दिक धन्यवाद, बधाई छ। अब भाषाको बारेमा म भाषाविद पनि भइन र तामाङ भाषा म बोल्न आउँछ, बुझ्छु, सबै कुरा गर्छु। रामेछापको तामाङ अलिक खरो तामाङ हुन्छ, काभ्रे र रामेछाप। मैले अब तामाङ भाषाको यो सबै विज्ञ साथीहरू हुनुहुन्छ। मैले अघि सुनेँ उहाँहरूको कुरा, धेरै कुरा वास्तवमा यो अङ्ग्रेजीमा स्ट्यान्डर्डाइजेसन भन्छ, यसलाई तामाङ भाषालाई एकरूपता कसरी गर्ने भन्ने विषयमा चाहिँ एकदमै महत्त्वपूर्ण विषय रहेछ यो। मलाई पनि आज यसो सुन्दै गर्दाखेरि कसरी यसलाई चाहिँ एउटा एकरूपता गर्न सकिन्छ, साहित्यमा एउटै शब्दको तिनवटा मिनिङ हुने, यसलाई कसरी बनाउन सकिन्छ भन्ने विषय चाहिँ उहाँहरूबाट, प्रत्यक्षजीहरूबाट, उहाँहरूबाट जुन आएको तामाङ भाषामा यो एकदमै महत्त्वपूर्ण छ। भाषा देशको सम्पत्ति हो, कल्चर देशको सम्पत्ति हो। यो नेपालको जति पनि भाषाहरू छन् त्यसको जगेर्ना गर्नुपर्छ। अब तर भाषा हामी सम्पत्ति भनिरहँदाखेरि हाम्रै छोराछोरीले त्यो भाषालाई बिर्सिँदै गएको चाहिँ एकदमै दुर्भाग्यपूर्ण छ। मेरै दुईटा छोराले भाषा त्यति बोल्नलाई हिचकिचाउँछ। अब त्यो भाषा चाहिँ एकदमै महत्त्वपूर्ण भाषा, त्यसलाई कन्टिन्युएसन कसरी गर्ने भन्ने जेनेरेसन टु जेनेरेसन एकदमै महत्त्वपूर्ण रहेछ। कुनै ठाउँमा हामी काम कुरा गर्दै गऱ्यौँ भने एउटा एडिसनल थप भाषा चाहिँ हामीलाई तामाङ भाषा हो, कम्युनिकेसनको भाषा तामाङ भाषा हो। चाइनिजहरूसँग बस्यो भने चाइनिज भाषा सिकेकोले चाइनिजमा कुरा गर्दाखेरि अर्कै कुरा हुन्छ। र त्यो भएको हुनाले यो एडिसनल बेनिफिट हामीले पाएका छौँ, त्यसलाई अझ हामी चाहिँ लुज गर्दैछौँ। यसलाई चाहिँ हाम्रो जुन तामाङ भन्छौँ, तर तामाङ भाषा जान्ने चाहिँ धेरै नै कम हुँदै गएको छ। अब तामाङ भनेर आपा आमा भन्नेसम्म भन्नेहरू पनि छन्, तर अब त्यो कम हुँदै गएकोमा यो भाषा जुन साहित्यको रूपमा यो कन्ट्रिब्युसन जुन गरिराख्नु भएको छ तामाङ भाषाविदहरू, साथीहरू सबैले, त्यसको लागि म एकदमै आभारी व्यक्त गर्दछु। अब मैले अघि उहाँले भन्नुभयो तामाङ भाषामा केही बोल्नुभयो भने राम्रो हुन्थ्यो भनेर। तामाङ भाषामा मलाई बोल्न आउँछ, बुझ्छु पनि, तर अब यस्तो कार्यक्रमहरूमा अप्ठ्यारो हुँदो रहेछ बोलिहाल्ने। यसो टेबलमा बसेर कुरा गर्दा त सजिलै हुन्छ, फर्मल कार्यक्रममा बोल्दा, तामाङ भाषामा बोल्दाखेरि अलिकति अप्ठ्यारो जस्तो लाग्ने। तर य्हाङला जुन जम्मान ज्योज्यो आले नाना आमा जति मुला य्हाङला चु देश नेपालभित्र काठमाडौँला आसपासले जुन तामाङ भाषा, तामाङ भाषा भेनासेन पाङ्बा मुला, भेनासेन यो काभ्रे, रामेछाप, सिन्धुपाल्चोकला तामाङ भाषा जति स्ट्यान्डर्ड, जति चाहिँ ज्याबा खाल्ला कान्छाजी भिसम थे सेवा सोल्जी सोल स्योजी। त्यो अलिकति स्ट्यान्डर्डाइज स्ट्यान्डर्ड भाषाहरू पनि हामी तामाङभित्र रहेछ। यो एकदमै राम्रो, यो यति धेरै शब्दहरू रहेछ, त्यसले चाहिँ हामीलाई धेरै राम्रो गरेको छ। अब तामाङरी य्हाङ तामाङ न्हङरी जति भाषारी मात्रै, तामाङ भाषारी मात्रै सेसी, भ्रिसी आत। तामाङ भाषा एउटा मातृभाषा हो, त्यसलाई बुझ्नुपर्छ। तर योभन्दा धेरै शिक्षा क्षेत्रमा ठुलो लगानी तामाङ, य्हाङला तामाङ दाजुभाइ दिदीबहिनीसे ठुलो लगानी चाहिँ शिक्षा लगानी लतोखम्बा। शिक्षा सबभन्दा महत्त्वपूर्ण हो। शिक्षासे ह्राङला, य्हाङला समुदाय नेपालभित्रला बेनान जात जातिला समृद्धिला जुन सपना मुला, थे पुरा लबा खम्ला। त्यसैलेमा हामी सबैले शिक्षामा जोड दिउँ। यो शिक्षा भन्दाखेरि यो फर्मल शिक्षा मात्रै होइन, यो अघि लामा गुरुले भन्नुभयो, यो एकदमै महत्त्वपूर्ण चाहिँ यो स्पिरिचुअल एजुकेसन पनि एकदमै महत्त्वपूर्ण हुँदो रहेछ। अहिले हामी जति पनि कुरा गरिरहेको, जति पनि चाहिँ हामी डेभलपमेन्टका चाहिँ धेरै विचारहरू आइरहेको छ, यो स्पिरिचुअल धार्मिक कुरा पनि एकदमै महत्त्वपूर्ण छ। अब हाम्रो पूर्व सचिवज्यू पनि अब रिटायर्ड लाइफमा उहाँले त्यतैतिर अलिकति अगाडि बढेको जस्तो देखिन्छ। उहाँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यति भन्दै यहाँहरू सबैलाई यो लोसारको यो तामाङ यो साला पुख्री लो, 2861 साला पुख्री ल्होला बेनान्दान ज्याबा लम्बा, बेनान्दान हार्दिक शुभकामना र यो वर्ष सबैको सुखमय होस् र सबैलाई समृद्ध हुने, सुस्वास्थ्य हुने अवसर मिलोस् भन्ने कामना गर्दै म बिदा हुन्छु। धन्यवाद।
मेरो आस्याङलाई एकदम हृदयदेखि फ्याफुल्ला। ल्हानान ल्हानान सेम ताङ्बा मुला। आस्याङलाई यो माइक अलि तल राख्नुभएको भएर अलि लाउड सुन्न पाएन भन्ने कुरा भयो। हामीलाई जुन माटोसँग जोडिएको, इतिहासको माटो ढुङ्गासँग जोडिएको भेगमा समुदाय छ, जातिहरू छ, जाति अनुसारको फरक फरक संस्कृतिहरू छ। त्यो फरक फरक ग्योइदेन संस्कृति न्हङरी छार्बा य्हाङ तामाङगदेला चबा थुङ्बा आहारन बेग्लै मुला, क्वान्बा क्वान्ना शैलीन बेग्लै मुला, ताम्पाङ्बा ग्योइला शैलीन बेग्लै मुला। चु बेग्लै बेग्लै शैलीदा थुइसी छार्बा य्हाङला तामाङला जिम्मेदार व्यक्तिगदे तिनी छ्याम थान्सी ताम लना याङ्जी। कुलमान घिसिङ आस्याङ उज्यालो नेपालला हिरो, य्हाङ नेपाल आमाला झा, य्हाङ तामाङला कुलला हिरो, आस्याङदा ल्हानान ल्हानान थुजेछे। आस्याङदा फेप्बा गेन लमा दिगु छोइसी फेप्बाला लागिरी मोइजेन लला। आस्याङ दिगु छोइसी फेप्बाला लागिरी मोइजेन लला। चुरी य्हाङला आस्याङदेन फोटो किन्बारी सुङ्बा मुबा, ह्रोगदे म समय मुसम फोटो किन्स्युगो। ह्रुप तबा धुइला फोटो किन्स्युगो। ल्हानान ल्हानान थुजेछे। दारेम य्हाङ य्हाङला नेपालला
अच्छा, खाना रेडी छ।
नेपालला शिक्षाविद् य्हाङला य्हाङ तामाङगदेला ग्योइला इतिहासरी तिग लबान मुला, तामाङगदेसे ग्योइ ठिम पढ लजी कि आलनी, दाते ग्योइला अधिकार म्हाइबान निमा तामाङगदेसे ग्योइला अधिकार स्याप्जिन्बा हेन्दे तिग लबान मुला भिबा ताम चा य्हाङला शिक्षाविद् विद्यानाथ कोइराला सरसे थान्सेला मुला। विद्यानाथ कोइराला सर, तामाङहरूको तामाङ भाषाको कार्यक्रममा तपाईँ नेपालको शिक्षाविद् हुनुभएको कारणले मैले निम्तो गर्न पाएँ र तपाईँले यो साहित्यिक ल्होछारमा, तामाङ भाषा बोल्ने ल्होछारमा सबै तामाङ कुरा गरेर सुनाउँदा तपाईँलाई केही अप्ठ्यारो पर्‍यो होला, त्यसमा क्षमा चाहन्छु। तपाईँ नेपालको शिक्षाविद् हुनुभएको कारणले तामाङहरूले तामाङ